वर्षभरि अध्ययन गराउने विभिन्न विषयवस्तुका बारेमा विद्यार्थी मात्र होइन, अभिभावक पनि सजग हुन जरुरी छ। यसै विषयमा केन्द्रित रहँदै ललितपुरको कुसुन्तीमा अवस्थित माछापुच्छ्रे आइबी वर्ल्ड स्कुलले आफ्ना कक्षा 4 र 5 मा अध्ययनरत विद्यार्थीका अभिभावकहरूका लागि एक विशेष पाठ्यक्रम अभिमुखीकरण कार्यक्रम सफलतापूर्वक सम्पन्न गरेको छ।
ट्रान्सडिसिप्लिनरी चाहिँ एउटा कुनै सब्जेक्ट, सिङ्गल सब्जेक्ट गरेर नपढिकन यसलाई चाहिँ सबै सब्जेक्टहरूलाई कनेक्सन गरेर एउटा बिग आइडिया हुन्छ, एउटा सेन्ट्रल आइडिया हुन्छ। त्यो सेन्ट्रल आइडियामा चाहिँ बिग आइडियालाई चाहिँ सबै सब्जेक्टलाई कनेक्सन गराएर चाहिँ कसरी लर्न गर्न सकिन्छ त भनेर चाहिँ ट्रान्सडिसिप्लिनरी थिमले चाहिँ हेल्प गर्छ। ट्रान्सडिसिप्लिनरी थिममा पनि there are 6 transdisciplinary themes. Who we are, who we आरमा चाहिँ हामीले self, family, friends, beliefs and values यो टपिकहरू इन्क्वायर गर्छौँ भने second, where we are in place and time, यसमा चाहिँ पास्टको कुराहरू, invention, innovation, migration, then and now के के चेन्जेसहरू आयो त भनेर चाहिँ where we are in place and time यो थिममा पर्छ भने how we express ourselves, how we express, कसरी एक्सप्रेस गर्न सकिन्छ त, there are different ways, different फर्म्सहरू छ। अनि आफूले एक्सप्रेस गर्ने, अरूले एक्सप्रेस गरेको कुराहरूलाई पनि एप्रिसिएट कसरी गर्ने, यो टपिक्सहरू हामी इन्क्वायर गर्छौँ भने फोर्थमा रहेको छ how the world works. यो चाहिँ रिलेटेड टु साइन्स, साइन्टिफिक प्रिन्सिपल्सहरू, वर्ल्ड कसरी वर्क गर्छ, यस्तो टपिक्सहरू पर्छ भने हाम्रो फिफ्थ छ how we organize ourselves. How we organize our सेल्समा चाहिँ मोर अबाउट सोसाइटी, कम्युनिटी, इन्फ्रास्ट्रक्चर्सहरू भयो, इन्स्टिट्युसन्सहरू कसरी रन हुन्छ सोसाइटीमा भनेर चाहिँ यो थिममा हामी इन्क्वायर गर्छौँ भने लास्टमा छ sharing the planet. Sharing the planet भनेको चाहिँ लिभिङ बिइङ्सहरू हामी बस्ने प्लानेट अर्थमा चाहिँ हामी लिभिङ बिइङ्स मात्रै बस्दैनौँ, तर यहाँ चाहिँ अरू हामी ह्युमन्सहरू मात्रै छैनौँ, तर अरू लिभिङ बिइङ्सहरू पनि हुनुहुन्छ र यसलाई कसरी हामी यहाँ पाउने रिसोर्सेसहरू चाहिँ हामी सेयर गरेर चाहिँ हामी वर्ल्डमा बस्न सक्छौँ, टु मेक it peaceful अनि सस्टेनेबल बनाउन सक्छौँ भनेर चाहिँ यस्तो टपिक्सहरू चाहिँ हामी सेयरिङ the प्लानेटमा इन्क्वायर गर्छौँ।
उक्त कार्यक्रममा अध्ययन हुने विषयवस्तु, शैक्षिक दर्शन, विद्यालयको शिक्षण र सिकाइ पद्धति तथा शैक्षिक वर्षभरि विद्यार्थीहरूले अनुभव गर्ने विभिन्न रचनात्मक सिकाइ गतिविधिहरूको बारेमा विस्तृत जानकारी गराइएको थियो। अभिभावकहरूलाई प्रत्यक्ष जोड्ने, विद्यालयको दृष्टिकोण साझा गर्ने र बालबालिकाहरूले चौतर्फी विकासमा केन्द्रित क्रियाकलापहरूमा कक्षा 4 र 5 मा कसरी केन्द्रित हुन सक्छन् भन्ने विषयमा जोड गरिएको थियो।
नानीहरूलाई एभ्री डे हामी एसएलटी टिम, हामी सबैजना नै क्लास अब्जर्भेसनमा जान्छौँ, उहाँहरूले रिसोर्सेसहरू ल्याउनु भएको छ कि छैन, होइन? स्कुलमा हामीले वर्क गर्दैछौँ, उहाँहरूलाई रिक्वेस्ट गर्दैछौँ। अलमोस्ट it's been 2 months भइसकेको छ। ग्रेजुअली त्यसमा चाहिँ चेन्ज आइसकेको छ र घरमा चाहिँ हजुरहरूले रिमाइन्डर दिइराख्नु परेको छ। सो हामीले चाहिँ हजुरहरूलाई एउटा के रिक्वेस्ट गर्छौँ भने घरबाट चाहिँ सर्टन टाइमको लागि हरेक कुराको लागिमा चाहिँ सर्टन टाइमको लागि you need to help them, तर ग्रेजुअली बिस्तारै उहाँहरूलाई चाहिँ ती वर्कको लागि चाहिँ ओनरसिप दिँदै जाने, सो that कि they don't need to depend on you at home and they don't need to depend on their teachers for that. अब नानीहरूले चाहिँ मैले ल्याउन भुलेँ, म्यामले सम्झाउनु भएन भनेर हजुरलाई घरमा ब्लेम गर्छिन्छ भने स्कुलमा चाहिँ अब हामीले त्यो कुरालाई चाहिँ उहाँहरूलाई चाहिँ it's your duty, you need to remember by yourself, not by teachers and not by parents, you need to learn this. तर कसरी यो कुरामा वर्क गर्नुपर्छ भने फर्स्ट सुरु उहाँहरूले आफ्नो रुटिन याद गर्नु पर्यो, कुन टाइममा कुन हुन्छ instrument, non instrument, sports. After that gradually हजुर र हामी टिचर्स, स्टुडेन्ट, स्कुलको कन्ट्रिब्युसन, कोलाबोरेसनबाट चाहिँ ग्रेजुअली उहाँहरूलाई चाहिँ आफ्नो वर्क आफै गर्नुपर्छ है, you don't need to depend on others भन्ने कुरा चाहिँ सिकाउनु चाहिँ अब स्टार्ट गर्छ होला।
कार्यक्रममा सहभागी भई यसलाई अर्थपूर्ण बनाइदिनुहुने सम्पूर्ण अभिभावक र अतिथिप्रति विद्यालय प्रशासन हार्दिक कृतज्ञता व्यक्त गर्दछ। अभिभावकहरूको यो विश्वास र सहभागिता निरन्तरताको सहयोगले नै प्रत्येक बालबालिकाहरूलाई उत्कृष्ट सिकाइ वातावरण प्रदान गर्ने प्रेरणा मिल्ने विद्यालयले जनाएको छ।
यो वास्तवमा माछापुच्छ्रे आइबी वर्ल्ड स्कुलको ग्रोथ हाम्रा आदरणीय अभिभावकज्यूहरूले हेरि नै राख्नु भएको छ। म पनि लगभग विगत 2-2.5 वर्षदेखि यहाँ छु as a principal, as a लिडरको रूपमा। र म आइसकेपछि पनि हामीले स्कुललाई निरन्तर रूपमा अगाडि बढाउने कामहरू, यसको ग्रोथमा, not only in academics, यसको चाहिँ इन्फ्रास्ट्रक्चरमा, यसको सिस्टममा हामीले चाहिँ काम गरेका छौँ र त्यो पक्कै पनि हजुरहरूले फिल गर्नुभएको छ जस्तो मलाई लाग्छ। र हामी निरन्तर अगाडि बढिरहेका छौँ र हाम्रो यात्रा यत्तिकैमा टुङ्गिँदैन, यो धेरै अगाडि बढ्छ र अगाडि बढी नै रहनेछ। हामीले एउटा लक्ष्य लिएको छौँ, आगामी 5 वर्षभित्र माछापुच्छ्रे आइबी वर्ल्ड स्कुललाई चाहिँ एउटा ललितपुरकै नमुना आइबी वर्ल्ड स्कुलको रूपमा रूपान्तरण गर्ने। अहिले पनि छौँ, तर पनि अझै धेरै कुराहरू हामीले सिक्नु छ, सुधार गर्नु छ, आफूलाई उन्नत स्तरमा लैजानु छ भन्ने अपेक्षाका साथ हामी सबैजना पुरै माछापुच्छ्रे आइबी वर्ल्ड स्कुलको टिम चाहिँ अहोरात्र मेहनत गरिरहेका छौँ र त्यो मेहनतको परिणाम आज यहाँ हजुरले देखिराख्नु भएको छ।